अपाङ्ग भएको कारणले चाहिँ उहाँले मलाई छोड्नुभयो। एकदमै दुःख, एकदमै पीडा लाग्छ अहिले चाहिँ। अपाङ्ग देख्दा देख्दै म जिन्दगीभर साथ दिन्छु भनेर आइसकेपछि त्यो व्यक्ति कुनै हालतमा पनि पछि हट्दैन भन्ने मैले चाहिँ एकदम दृढ विश्वास लिएको थिएँ। तैँले चाहिँ 8 महिनादेखि चाहिँ अपाङ्गको जीवन भोग्नुपर्छ भनेर भावीले लेखेर पठाइदिनु भएको रहेछ। मैले भन्दा पनि उहाँले नै मलाई धेरै चाहनुहुन्थ्यो। उहाँकै पहलमा चाहिँ उहाँले नै एकदमै जिद्दी गरेर नै विवाह भयो। अब मैले नि सकेको ठाउँमा सबै आफ्नो ठाउँबाट मैले जति सकेँ त्यो सब गरेको, एकदम दुःख लाग्छ।
दर्शकबिन नमस्कार, जनालय विशेषमा यहाँलाई स्वागत अनि नमस्कार टक्र्याउन चाहन्छु। म उपस्थित छु लक्ष्मण भने आज सदाका दिन झैँ अलि फरक परिवेशमा आएका छौँ तपाईँहरू समक्ष। आज हामीले यस्तो व्यक्ति निम्त्याएका छौँ जसले आफ्नो एउटा जीवनको सङ्घर्षलाई नबिर्सिनु भएको छैन र हामी यस्ता वेदना पनि ल्याउँछौँ, यस्ता पीडा पनि ल्याउँछौँ, यस्ता आश्चर्यचकित जो जीवनमा यति धेरै सङ्घर्ष गरेका सङ्घर्षदायी जीवनका व्यक्तित्वहरूलाई पनि हामी ल्याउने गर्दछौँ। आज त्यस्तै क्रममा हुनुहुन्छ आज हामीसँग सुभद्रा पौडेल दिदी हुनुहुन्छ। विशेष गरी उहाँलाई हाम्रो जनालय विशेषमा स्वागत गर्न चाहन्छु र बाँकी अन्य कुराहरू हाम्रो दिदीको मुखबाटै सुन्नेछौँ। दिदी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ आजकल?
हजुर, सन्चै छु भन्नुपर्छ।
अनि दिदीलाई सामाजिक सञ्जालमा जसरी हामीले भेटाएका थियौँ त्यो र वास्तविक आज भेट्दाखेरिको अलि महसुस चाहिँ फरक भयो। जति बेला तपाईँको सामाजिक सञ्जालमा तपाईँका अन्तर्वार्ताहरू तपाईँको वास्तविक हेर्दाखेरि चाहिँ हो या होइन जस्तो लाग्थ्यो, तपाईँलाई आज वास्तविक भेटेर तपाईँसँग कुरा गर्दाखेरि एकदम वास्तविक कहानी बुझियो, हामीलाई एकदम अर्कै किसिमको महसुस भइरहेको छ। अनि दिदी चाहिँ यहाँ कहाँ बसिरहनु भएको?
म यो बालाजु नेपालटारमा बस्छु।
नेपालटारमा बस्नुहुन्छ।
हजुर।
हजुर, घर चाहिँ नुवाकोट है?
मेरो घर नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वार्ड नम्बर 4 हो जन्मेको घर चाहिँ। मैले बिहा गरेर गएको घर चाहिँ नुवाकोट जिल्लै पर्छ, बेलकोटगढी नगरपालिका 2 हो।
ए, अनि काठमाडौँ बस्न लागेको कति भयो दिदीको?
काठमाडौँ बसेको चाहिँ मेरो धेरै भइसक्यो, किनकि अब हजुरहरू धेरैजनाले मलाई चिन्नुहुन्छ। म शारीरिक अपाङ्ग छु होइन। मेरो चाहिँ जन्मेर 8 महिनामा चाहिँ मेरो आगोमा परेर दुवै खुट्टा काटिएको छ। त्यसैले गाउँमा बसेर चाहिँ अब हिँडडुल गर्नलाई मलाई धेरै समस्या हुने भएर चाहिँ मैले बच्चैदेखि यतै बसेर यतै पढेको, लगभग 20-22 वर्ष भयो मेरो काठमाडौँ बसेको चाहिँ।
ए, अनि जस्तो 8 वर्षको तपाईँको खुट्टा काट्नु गुमाउनु पर्यो, अनि त्यो कस्तो किसिमको?
हजुर, 8 वर्ष होइन, 8 महिनामा चाहिँ।
8 महिनामा चाहिँ?
म जन्मिँदा चाहिँ सधैँ नै जन्मेको थिएँ।
ए,
अब गाउँमा त्यही हो, बाबा मम्मीहरू अब काममा जानुपर्छ, अनि घरमा अब त्यही हो, अब गाउँमा अगेनो हुन्छ होइन, अगेनामा खानाहरू पकाइन्छ दाउराले। अनि मलाई चाहिँ त्यो अगेना नजिकै सुताइएको थियो अरे। अनि अब के भयो, अब मेरो भाग्यमा यस्तै लेखेको रहेछ। अब कुनै पनि बाबुआमाले छोरीलाई आगोमा हालौँ, छोरीलाई जलाइदिउँ भनेर कुनै पनि बाबुआमाले चाहनुहुन्न। म पनि अहिले आमा भएको छु, मैले पनि महसुस गरेको छु आमा हुनुको पीडा कस्तो हुन्छ भनेर। अब मेरो भाग्यमा त्यस्तै लेख्यो, अनि त्यही भएर म चाहिँ अब 8 महिनामा चाहिँ अपाङ्ग हुन पुगेँ।
जस्तो कि दिदीले खुट्टा चाहिँ पुरै नै गुमाउनु भएको छ कि या त कम कम नै गुमाउनु भएको छ त्यति बेला?
हजुर, मेरो चाहिँ दाहिने खुट्टा घुँडाभन्दा माथिदेखि काटिएको छ, देब्रे खुट्टा चाहिँ औँला जति काटिएको छ। म चाहिँ अहिले दाहिने खुट्टामा, देब्रे खुट्टामा, दुवै खुट्टामा चाहिँ आर्टिफिसियल खुट्टा लगाउँछु। त्यसको सहाराले अलिअलि 10-15 मिनट जति मात्र हिँड्न सक्छु, त्योभन्दा बढी।
बाटो पनि त्यति हिँड्न सजिलो हुनु पऱ्यो अहिले चाहिँ, सिँढी चढ्नाले गाह्रो हुन्छ होला।
बाटो भन्नाले भर्याङ चढ्न गाह्रो हुन्छ मलाई, भर्याङ ओर्लिन गाह्रो हुन्छ, उकालो ओह्रालो गर्न गाह्रो हुन्छ। सम्म सडकमा चाहिँ, पिच गरेको सम्म सडकमा चाहिँ, त्यही पनि अब यो त अब फलामको आर्टिफिसियल खुट्टा हो होइन, यो लगहरू राखेर यसमा बेन्डिङ गरिएको हुन्छ। कहिलेकाहीँ त्यो लगहरू आफै फुस्केर कोही कोही बेला चाहिँ हिँड्दा हिँड्दै पनि आफै लड्न सक्छु। अस्ति रुममा पनि एकचोटि खाना बनाउँदै गर्दाखेरि आफै लड्न पुगेँ होइन, अनि कुकरमा भात बसाल्न लागेको आफै लड्न पुगेँ। मलाई के भयो आज किन चक्कर लाग्यो भनेर बसेँ। अनि बसेर यसो हेरेको मेरो यो लक फुस्केको रहेछ, गोडाको यो लक चाहिँ बेन्डिङ भएको रहेछ। बेला बेलामा चाहिँ त्यसरी भाँचिन्छ। अनि एक्लै हिँड्दा चाहिँ अलिकति डर पनि लाग्छ, अब बाटोतिर त्यस्तो भयो भने त के गर्ने, सहयोग गर्ने मान्छेहरू कोही पनि छैन।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
अनि एकदम पीडादायक छ मेरो होइन। मान्छेको आफआफ्नो पीडा आफआफ्नो ठाउँमा छ, सङ्घर्ष गर्दै आइरहेको छु अहिलेसम्म।
अनि दिदीले अघि म पनि एउटा आमा बनिसकेका मान्छे भन्नुभयो, तपाईँको वैवाहिक स्थिति, पारिवारिक स्थिति चाहिँ के हो?
हजुर, अब त्यस्तै अब अपाङ्गै भए पनि म काठमाडौँतिर आएँ, पढेँ होइन। अनि 9मा पढ्दै थिएँ त्यतिखेर अब नुवाकोट जिल्ला कुमारी गाविस वार्ड नम्बर 9 थियो पहिला, अहिले चाहिँ बेलकोटगढी नगरपालिका 2 भनिन्छ। त्यहाँको चाहिँ प्रकाश तिमल सिन्हा जो मेरो श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ बिहा गर्छु म अपाङ्ग भए पनि म बिहा गर्छु, म जिन्दगीभर साथ दिन चाहन्छु उसलाई। उनी अपाङ्ग छिन्, म उनलाई चाहिँ बिहा गरेर एउटा समाजमा उदाहरण व्यक्ति बन्न चाहन्छु। सपाङ्गलाई त जसले नै बिहा गर्छ, अपाङ्गलाई कसैले नै बिहा गर्दैन। उसलाई चाहिँ समाजमा एकदम हेलाको दृष्टिकोणले हेर्छन्। म चाहिँ उसलाई विवाह गरेर आफ्नो लाइफ बिताउन चाहन्छु। उनीको खुट्टा मात्रै अपाङ्ग हो, उनको दिमाग, बोली वचन, व्यवहार अरू सबै राम्रो छ, ठिकै छ, यतिको भए मेरो निर्वाह चल्छ भनेर यसरी मेरो बुवा मम्मीहरूसँग कुरा गरेर हाम्रो राम्रैसँग मन्दिरमा गएर विवाह भयो। 9-10 वर्ष राम्रै भयो। एउटा छोरा पनि छ। अहिले छोरा अस्ति साउनको 31 गतेबाट 5 वर्ष पुरा भयो। अहिले लगभग 3 वर्ष जति भयो। उहाँले चाहिँ मलाई के पनि हेर्नुहुन्न, खान लाउन के पनि वास्तै गर्नुहुन्न। उहाँ चाहिँ अब म अर्को बिहा गर्छु, तिमीबाट म खुसी छैन, किनकि तिमी अपाङ्ग छौ, तिमीले केही गर्न सक्दिनौ, तिमी म सँगसँगै म अब उकालो लाग्यो भने तिमी म सँगसँगै उकालो लाग्न सक्दिनौ, म खोलामा हाम फालेँ भने तिमी म सँगसँगै खोलामा हाम फाल्न सक्दैनौ, त्यही भएर तिमीले मलाई जुनसुकै हालतमा पनि डिभोर्स गर्नै पर्छ, त्यसको लागि म जे गर्नुपर्छ गर्छु, तिमीले मलाई डिभोर्स देऊ भनेर अहिले चाहिँ लगभग 3 वर्ष जति भयो उहाँ चाहिँ मसँग सम्पर्कमा हुनुहुन्न।
बाबु चाहिँ कति वर्ष
बाबु 5 वर्षको भयो मेरो।
भन्नाले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
श्रीमान त यहीँ काठमाडौँमै हुनुहुन्छ, उहाँ उता वनस्थलीतिर बस्नुहुन्छ, म नेपालटार बस्छु। हामी अलग अलग, अब धेरै टाढा पनि होइन वनस्थली र नेपालटार, तर अब हाम्रो लगभग 2-3 वर्ष भइसक्यो भेट कन्ट्याक्ट के पनि हुँदैन।
भेटघाट हुँदैन। अनि जस्तो कि तपाईँको माइतीतिर अथवा जुन तपाईँको घरतिर जुन पारिवारिक हिसाबले कस्तो छ तपाईँको, जस्तो कि माइतीमा के भन्नुहुन्छ अनि घरतिर के भन्नुहुन्छ तपाईँको?
हजुर हजुर, अब मेरो माइतीमा चाहिँ अब मेरो बुवाको चाहिँ 6 जना छोरी, मैले गीतमा पनि भनेको छु, बा आमाको 6 जना छोरी सबैभन्दा म भएँ कमजोरी भनेर। म चाहिँ 6 जना छोरीको सबैभन्दा कान्छी छोरी हो। अनि एउटा दाइ हुनुहुन्छ, हामी 7 जना अनि बुवा मम्मी गरेर 9 जनाको परिवार हो। अब गाह्रै भयो गाउँमा हुर्काउँदाखेरि, अब ठिकै छ। अब सपाङ्ग केटाले मेरो छोरी अपाङ्ग छ, अब यसरी आएर बिहा गर्छु साथ दिन्छु भन्दाखेरि कुन चाहिँ बुवा मम्मीले दिनुहुन्न। अब राम्रै थियो। अब अहिले चाहिँ त्यसो भन्दाखेरि बुवा मम्मीलाई एकदम पीडा हुन्छ, एकदम दुःख हुन्छ। अब आफ्नो छोरी एक त दुइटै खुट्टा छैन होइन, कसरी के गरेर खालि यसले, अब हामी छौन्जेल त हामीले अलिअलि हेरौँला, अब हामी नभएपछि अब डाँडामाथिको घाम भइसक्नुभयो, अहिले लगभग 60 वर्ष पनि नागिसक्नुभयो बुवा मम्मी दुईजनै। अनि अब हामी छौन्जेल त हामीले अलिअलि हेरौँला, हामी नभएपछि चाहिँ के गर्ला भन्ने उहाँहरूलाई पहिल्यैदेखि मेरो बारेमा एकदम पिर, एकदम चिन्ता थियो। त्यसमाथि बिहा भयो, बिहा भएपछि अब राम्रै केटासँग बिहा भए पनि बुवा मम्मीको मन चाहिँ एकदम डराइरहेको थियो कि लङ लास्टिङसम्म चाहिँ जाँदैन होला, अब यस्तो केटा छ भोलि अरू केटीहरूसँग लाएर मेरो छोरीलाई छोड्छ कि भन्ने अलिकति डर थियो। मैले चाहिँ त्यस्तो डरहरू केही पनि लिएको थिइनँ, किनकि जसले अपाङ्ग देख्दा देख्दै म जिन्दगीभर साथ दिन्छु भनेर आइसकेपछि त्यो व्यक्ति कुनै हालतमा पनि पछि हट्दैन भन्ने मैले चाहिँ एकदम दृढ विश्वास लिएको थिएँ। तर म गलत साबित भएँ आज। मैले अब के भन्ने खै भन्दा भन्दै एकदमै भित्रबाट एकदम दुःख लाग्छ मलाई। मैले भन्दा पनि उहाँले नै मलाई धेरै चाहनुहुन्थ्यो। उहाँकै पहलमा चाहिँ उहाँले नै एकदमै जिद्दी गरेर नै विवाह भयो। अब मैले नि सकेको ठाउँमा सबै आफ्नो ठाउँबाट मैले जति सकेँ त्यो सब गरेको थिएँ। गर्दा गर्दै पनि यस्तो हुन पुग्यो। अब अपाङ्ग हुनु कसैको नि रहर हुँदैन। मलाई पनि अब अरूको अगाडि होइन, अरू सारसँग हिँड्दाखेरि म पनि त्यसरी हिँड्न पाए हुन्थ्यो, म चाहिँ किन यस्तो भएँ जस्तो फिल हुन्छ मलाई पनि। कोही पनि जन्मदै अपाङ्ग भएर आएको हुँदैन। अब कहिले दुर्घटनावश म अपाङ्ग हुन पुगेँ, आगोमा जल्न पुगेँ, यो मेरो रहर होइन, यो मेरो भनौँ न मेरो भाग्यमा यस्तै लेखिएको रहेछ। तैँले चाहिँ 8 महिनादेखि चाहिँ अपाङ्गको जीवन भोग्नुपर्छ भनेर भावीले लेखेर पठाइदिनु भएको रहेछ। म त्यही भोग्दैछु अहिले। त्यहीँमाथि पनि मेरो श्रीमानले दिनुभएको पीडाले चाहिँ म अझै एकदमै भावुक भएर अहिले चाहिँ जीवनमा एकदमै सङ्घर्ष गरिरहेको छु। एकदमै लामो सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको छु। धेरै गाह्रो छ मेरो जिन्दगी। अब देख्नेलाई त अलिकति पीडा हुन्छ भने खुद म भोग्नेलाई कस्तो होला। अलिकति गोडामा घाउ चोटपटक लाग्यो भने त मान्छेलाई अर्काको सहारा चाहिन्छ होइन, भित्र बाहिर गर्नलाई अर्काले समय दिनुपर्छ भने म त दुइटै खुट्टा छैन, मैले दुइटै खुट्टा गुमाइसकेको छु। त्यही पनि म एक्लै 3 वर्षसम्म सङ्घर्ष गर्दै काठमाडौँको ठाउँमा बसिरहेको छु भन्दाखेरि अलि कहाली लाग्छ। मेरो अगाडिको सम्झ्यो भने मलाई पनि आँखामा आँसु आउँछ। जस्तै भए पनि बाँच्न पर्ने रहेछ होइन। दुःख त मान्छेको छ आफ्नो ठाउँमा, पीडा त जो कोहीलाई हुन्छ होइन। अब दुःख भयो भनेर त्यही दुःखलाई सम्झेर बस्न पनि सकिन्न रहेछ, अगाडि बढ्दै जानुपर्ने रहेछ।
दिदीले गीत पनि गाउनु भएको छ, अनि कतिवटा गीत गाउनु?
हजुर, मैले अहिलेसम्म चाहिँ 3टा गीत चाहिँ रेकर्ड गराएको छु। अनि 2टा चाहिँ मैले आफैले शब्दहरू लेखेर 2टा चाहिँ स्कट नेपालबाट लाइभ गाएको छु। अहिलेसम्म 3टा गीत चाहिँ रेकर्ड भयो भनौँ न।
ए, अनि दिदीले जसरी तपाईँ त एउटा पहिले नै जन्मजात नै तपाईँ बनेको अपाङ्ग त होइन पक्कै पनि तपाईँ।
हजुर, होइन।
अनि जसरी तपाईँ पछि 7-8 महिनाको भएपछि तपाईँ अपाङ्ग बन्नुभयो, आफूलाई त्यस्तो महसुस हुँदैन कि अहिले जसरी श्रीमानबाट टाढा बन्नु, घर परिवार जुन माइतीतिरबाट घर परिवारबाट पनि टाढा बन्नु, जसरी एक्लै तपाईँले एक्लो जीवन काटिरहनु भएको छ, त्यो कस्तो महसुस, एकदम पीडादायी महसुस हुने या त एक्लै हुँदाखेरि एकदम धेरै मैले कस्तो जीवन काट्न पुगेँ भन्ने किसिमको महसुस हुँदैन तपाईँलाई?
हजुर हजुर, त्यो त भइहाल्छ नि, किन हुँदैन होइन। मलाई पनि अब तपाईँहरू जस्तै अब सारसाउँदो भएर हिँड्न मलाई पनि भित्रैदेखि मन छ होइन। म अपाङ्ग भए पनि मैले नर्मल स्कुलमा पढेँ, सबै साथीहरूसँग सँगसँगै बसेर पढेँ। अब पहिला पहिला गाउँमा पढ्दा चाहिँ साथीहरू नबुझेर मलाई अब हुन्छ नि हेपेर अब अपशब्दहरू प्रयोग गरे मलाई साथीहरूले, प्रायः जस्तो साथीहरूले अब गाउँमा। त्यसपछि म त्यस्तो त्यस्तो सङ्घर्ष गर्दै त्यहाँबाट आएँ। त्यसपछि गाउँमा 5सम्मभन्दा स्कुल थिएन, 1 घन्टाको बाटो हिँडेर जान पर्थ्यो। घरबाट स्कुल जाँदा जाँदै मेरो हिँड्दा हिँड्दै यो गोडाको छालाहरू सबै गइसक्थ्यो। अनि लगभग 1 वर्षमा घिर्सेर होइन, पहिला सुरुमा चाहिँ म बैशाखी टेकेर जान्थेँ।
कसरी घिसेर जानुहुन्थ्यो गाउँमा हुँदाखेरि?
अनि अब खोलोबाडी आउने, गाउँमा धेरै टाढा थियो स्कुल, कहिले बुवाले बोकेर लैदिने। एकजना दिदी, मेरो काइँली दिदीलाई चाहिँ मलाई पढाउनकै भनेर मेरो सहारा भनेर बुवाले दिदीलाई पनि भर्ना गरिदिनु भएको थियो। दिदीले नै बोकेर मलाई स्कुल पुऱ्याएर यहाँसम्म लिएर आउनुभयो। अनि त्यतिखेर चाहिँ अब एकदमै अब बच्चै थिएँ होइन, राम्रोसँग अब सोच्ने अवस्था नै आएको थिएन। म खाएकै थिएँ, हिँडेकै थिएँ, बसेकै थिएँ। अब कसै कसैले भन्दाखेरि चाहिँ अलिकति दुःख लाग्थ्यो। अनि पछि त्यत्तिकै बिर्सिँदै थिएँ। जब म काठमाडौँ आएँ होइन, काठमाडौँ अब अर्कै हुँदो रहेछ संसार, गाउँ र सहर धेरै फरक हुँदो रहेछ। यहाँ पनि आएर मैले नर्मल स्कुलमै पढेँ, नर्मल साथीहरूसँगै। यहाँ चाहिँ साथीहरूले सबैले साथ सपोर्ट एकदम हौसला दिने। सरहरूले पनि के भन्नुभयो भने तिमी शारीरिक अपाङ्ग छौ, तिमीलाई कसैले अपशब्द यस्तो केही भन्यो भने मसँग आएर भन्नु, मैले के गर्नुपर्छ म गर्छु भन्नुहुन्थ्यो। अनि त्यसरी राम्रैसँग मैले +2 गरेँ, यहीँ बालाजुबाटै मैले +2 गरेँ। अनि त्यतिखेर नै ठिकै थियो, म दाइसँग बसेर पढ्थेँ। अनि अचानक अब विवाह हुन पुग्यो होइन, कर्ममा जे लेखेको छ नि मान्छेले त्यही भोग्नु पर्दो रहेछ। विवाह नगर्ने, अहिले विवाह गर्ने उमेर भएको छैन, भर्खर 16-17 उमेर छु म, भर्खर पढ्दैछु, अहिले पढ्ने उमेरमा विवाह नगरौँ भन्दाखेरि अब मेरो श्रीमानले चाहिँ जबरजस्ती बिहा गर्नै पर्छ, पछि म पढाउँछु, तिमीले बिहा गरेनौ भने म जिन्दगीभर कुमार केटा बस्छु, म झुन्डिएर मर्छु तिमी बिना भनेर यस्तो यस्तो गरेपछि अब उहाँ राम्रो हुनुहुन्छ, एबल हुनुहुन्छ, सपाङ्ग हुनुहुन्छ, यस्तो केटाले म जस्तो अपाङ्ग केटीलाई बिहा गर्छु, जिन्दगीभर साथ दिन्छु भन्दाखेरि मैले पनि पछि हट्न सकिनँ होइन। म पनि मान्छे हो, मलाई पनि माया लाग्थ्यो उहाँको, राम्रो हुनुहुन्थ्यो। अब यतिको केटासँग बिहा गऱ्यो भने चाहिँ मलाई रुखमुनि लगेर पनि पाल्छ होला भन्ने आश र विश्वासले बिहा गरेँ। त्यही पनि मैले अब पहिला पनि सोधेको थिएँ, म अपाङ्ग छु, भोलि मैले त केही पनि काम गर्न सक्दिनँ, अरूहरूले त कमाएर ल्याएर घरमा राखिदिनुहुन्छ, श्रीमतीले पकाएर खुवाउँछ, तपाईँले त कमाएर ल्याएर पनि सुख पाउनुहुन्न। कुनै कुनै बेला त म त खाना बनाउन नसक्ने स्थिति हुन्छ, मेरो गोडाहरू दुखेर भतभत पोल्छ, म उभिएर खाना बनाउन नसक्ने हुन्छु। त्यस्तो बेला तपाईँले कमाएर ल्याएर मात्रै पनि हुँदैन, तपाईँले खाना पनि बनाएर खाना दिनुपर्छ भन्दाखेरि म सबै गर्न तयार छु, म सबै गर्न रेडी छु भनेर अनि यसरी बिहा भयो। अब अहिले उहाँले साथ छोड्दा चाहिँ धेरै दुःख लाग्छ मलाई। मैले अब म अपाङ्ग भएको कारणले चाहिँ उहाँले मलाई छोड्नुभयो, एकदमै दुःख, एकदमै पीडा लाग्छ अहिले चाहिँ। यदि उहाँको साथ पाएको भए म अपाङ्गै भए पनि म अपाङ्गको फिल हुँदैन थियो, म जुनसुकै क्षेत्रमा अगाडि बढ्न सक्थेँ होइन। मेरो खुट्टा मात्रै अपाङ्ग हो, मेरो अरू केही पनि अपाङ्ग छैन, मेरो दिमाग पनि राम्रैसँग चल्छ, बोल्न पनि अलिअलि जानेको छु, हजुर जस्तो धेरै चाहिँ जानेको छैन। अलिअलि अब काम गर्नुपर्छ होइन, त्यत्तिकै बसेर हुँदैन, केही गर्नुपर्छ भन्ने मलाई पनि लागेको थियो। अब अहिले चाहिँ एकदमै अब पीडामाथि पीडा थपियो, आफू शारीरिक अपाङ्ग पीडा त छ एकतिर, त्यहाँमाथि बच्चा छ, एउटा बालक बच्चा, यति पीडा यत्तिकै। मलाई मेरो बाबु 2 वर्षको हुँदा चाहिँ मेरो श्रीमानले मलाई छोडेर हिँड्नुभयो, खाना पनि दिनु भएन, लाउनु पनि दिनु भएन, रुमको भाडासाडा केही तिर्नु भएन। अनि अब मेरो त्यतिखेर केही काम थिएन होइन, बच्चा 2 वर्षको थियो, बच्चा हेर्थेँ, घरमा बस्थेँ। अनि बालक बच्चालाई लिएर म कहाँ जाने, बच्चालाई स्कुल पनि हालेको थिएन। अनि त्यस्तो अवस्थामा चाहिँ म बच्चालाई लिएर कामको खोजीमा हिँडेँ। न बच्चा हिँड्न सक्छ है, न मैले बोक्न सक्छु। त्यो सम्झ्यो भने अहिले पनि आँखाबाट भरभर आँसु आउँछ। मम्मी मलाई बोक्नु न, सबैको मम्मीले बोकेर हिँड्नुहुन्छ, तपाईँहरू मलाई किन बोक्नुहुन्न भन्थ्यो। अनि म तिमीलाई बोक्न सक्दिनँ नि बाबु, ममको खुट्टा यस्तो भएको छ भनेपछि अनि म 5-10 मिनट हिँड्छु अनि एकैछिन बोक्नु ल भन्थ्यो। अनि 5 मिनट जति बोकेपछि अनि फेरि हिँड्थ्यो। त्यस्तै त्यस्तै गर्दै धेरै सङ्घर्ष गर्दै अहिले यहाँसम्म आएको छु। एकदम दुःख लाग्छ।
अब जस्तो कि तपाईँको यो पीडा जति गर्दा पनि कम हुन्छ, जस्तो कि अपाङ्ग र सपाङ्ग जसरी मान्छेले छुट्याएको छ अहिले, तपाईँ श्रीमानले जसरी त्यति बेला बाचा कसम खानुभएको थियो तपाईँको लागि सँगै जिउने सँगै मर्ने भनेर होइन, अहिले एक्कासी छोडेर जानुभएको छ तपाईँ श्रीमानले होइन।
हजुर हजुर
अब जस्तो कि तपाईँ श्रीमानले छोडेर गए पनि बच्चा पनि लिएर जानुभएको छ होइन, तपाईँ त अहिले एक्लो हुनुहुन्छ, जस्तो कि एक्लो जीवन तैपनि अपाङ्ग हुनुहुन्छ।
हजुर
तपाईँले जति पीडा पोख्नुभयो, हिँड्दा हिँड्दा गाह्रो हुन्छ यस्तो, जस्तै तपाईँले आफ्ना वेदनाहरू सुनाउनु भयो। अब तपाईँले एक्लै भए पनि मैले के गर्छु, मेरो खुट्टा अपाङ्ग भए पनि मेरो कुनै पनि अङ्ग कुनै पनि बोली वचनमा अपाङ्ग छैन तपाईँ जसरी भन्नुभएको छ, तपाईँले त्यस्तो अब गर्न चाहेपछि यदि के गर्छु भन्ने ध्येयका साथ लागेपछि तपाईँले के गर्न सक्छु जस्तो लाग्छ धेरै मात्रामा चाहिँ?
हजुर। मेरो चाहिँ सानैदेखि लक्ष्य भनेको म चाहिँ एकदम कलाकार क्षेत्र चाहिँ मलाई एकदमै मनपर्छ। म चाहिँ सानोमा जब मेरो खुट्टा हालिएको थिएन, म गाउँमा दुइटै खुट्टा पोलेर आँगनमा 4 हात खुट्टाले टेकेर हिँड्थेँ। सबै साथीहरू चाहिँ पढ्न जानुहुन्थ्यो। मैले त्यतिखेर पनि पानी पाएँ 3 लोटा खाने थिएँ, साथी पाएँ म स्कुल जाने थिएँ भन्दै गीत गाउँदै गर्दा चाहिँ मेरो बाबाले स्कुल भर्ना गरिदिनु भएको थियो मलाई बोकेर। मेरो गायन चाहिँ एकदमै मेरो रुचिको विषय हो। म गीत गाउन एकदम मन पराउँछु। म गीत सङ्गीतलाई एकदमै माया गर्छु। मैले अहिलेसम्म 3टा गीत पनि रेकर्ड गराइसकेको छु। मेरो आफ्नो गीत चाहिँ होइन, दाईहरूको गीत हो, मैले स्वर दिएको छु त्यसमा।
तपाईँ गीत गाउन चाहनुभयो भने गीत गाउन तपाईँ जो रुचि चाहना थियो त्यो गाउन चाहिँ सक्नुहुन्छ जे भए पनि होइन।
हजुर सक्छु।
अब जसरी तपाईँले दाहिने खुट्टा त पुरै नै गुमाउनु भएको छ पुरै होइन, आधाबाट नै गुमाउनु भएको छ, अनि अर्को देब्रे खुट्टा चाहिँ लगभग लगभग अलि औँला जति चाहिँ छैन होइन।
हजुर औला जति छैन।
तपाईँले जो कृत्रिम खुट्टा नै राखेर अहिले हिँडिरहनु भएको छ।
हजुर
जस्तो कि तपाईँले अन्य कुराभन्दा पनि श्रीमानले छोडेर जाँदाखेरि तपाईँले बारम्बार डिभोर्स माग्नु, तपाईँ श्रीमानले छोडेर जानु, म तपाईँ के भन्नुहुन्छ? तपाईँ डिभोर्स दिन परे दिनुहुन्छ कि या त के छ, उहाँ चाहिँ मिल्न आए मिल्नुहुन्छ, तपाईँ के छ?
अब के भन्ने भाइ, खोइ एकदम गाह्रो छ यस्तो भन्नलाई। अब मिल्न आए मिल्ने भनौँ भने अब 3-3 वर्षसम्म आफ्नो श्रीमती जुन आफैले बिहा गरेर जिन्दगीभर साथ दिन्छु भनेर ल्याएर 12-12 वर्षसम्म त्यो श्रीमतीसँग बसेर होइन, 12 वर्ष बिताएर एउटा 5 वर्षको छोरा भएपछि चाहिँ अब तिमीबाट मेरो घरबार चल्दैन भनेर हिँड्ने श्रीमानसँग कुन चाहिँ श्रीमती बस्न सक्छ होला? अबको मैले अबको भविष्य सोच्नु पर्दा केही गरी उहाँ आउनुभयो, म मिलेर बसेँ भने पनि मेरो लङ लास्टिङ चाहिँ राम्रो हुँदैन होला भन्ने मैले अहिले चाहिँ बुझेको छु। अब डिभोर्स त अब मैले उहाँले मागिरहनु भएको छ, मैले चाहिँ अब डिभोर्स दिनलाई पनि मलाई पनि केही चाहियो नि त। म अब बाँच्ने आधार एउटा चाहियो, बच्चा पनि छ 5 वर्षको, बच्चा पनि पढाउनु पर्यो, खाना दिनु पर्यो, लाउनु दिनु पर्यो।
बाँच्ने आधार त चाहियो।
मैले त्यो केही पनि गर्न नसक्ने स्थिति आएर अहिले उहाँले नै बच्चाको लालन पालन गरिरहनु भएको छ, उहाँले नै लिएर जानुभएको छ। 2 वर्षदेखि उहाँले छोड्नु भएको थियो, मैले 2 वर्ष पढाएँ, 4 वर्ष बनाएँ, त्यसपछि चाहिँ अनि उहाँले स्कुलबाट लिएर जानुभयो। अहिले उहाँसँगै छ बच्चा। मलाई अब म कहिलेकाहीँ स्कुलमै भेट्न जान्छु। पहिला त कुन स्कुलमा हालेको थियो के थियो मलाई केही पनि थाहा थिएन। बिस्तारै मैले खोजी गर्दै गएपछि कहिलेकाहीँ स्कुलमा भेट्न जान्छु। आमा हो होइन, बच्चाको माया धेरै लाग्छ। अब 9-9 महिनासम्म गर्भमा राखेर जन्माएँ, 10 धारा दुध खुवाएँ, माया त लाग्छ। अब माया लागे पनि मन मारेर अब बसेको छु अहिलेसम्म।
जस्तो कि दिदी अब तपाईँले त एक्कासी त्यस्तो भनेर नै उहाँ टाढा जानुभएको छ।
हजुर
अब जस्तो डिभोर्सको कुरामा पनि यदि लामो लामो तानिँदै वर्षहरू त दिनहरू त कट्दै जाने होइन, आखिर समय भने त होइन।
हजुर
जस्तै 2 वर्ष भयो छोडेको, अर्को वर्ष 3 वर्ष होला, अर्को वर्ष तपाईँ डिभोर्स डिभोर्स भन्दा भन्दै यदि उहाँले चाहिँ स्वीकारेर आउनुहुन्छ भने चाहिँ तपाईँ यदि स्वीकार्नुहुन्छ कि या त होइन उहाँ स्वीकार्न आए पनि तपाईँ डिभोर्सकै कुरा गर्नुहुन्छ तपाईँ?
हजुर। मैले त डिभोर्स दिने कुरा अहिलेसम्म गरेकै छैन, किनकि म जुन बेला अब बेसहारा थिएँ भनौँ न, काठमाडौँ ठाउँमा अपाङ्ग भएर अपाङ्ग जीवन बिताइरहेको थिएँ, त्यस्तो बेला चाहिँ म तिमीलाई साथ दिन्छु, मेरो गायन क्षेत्रमा चाहिँ उहाँले पनि सपोर्ट गर्नुहुन्थ्यो मलाई। सुरुमा सुरुमा क्लास जानलाई उहाँले नै मलाई प्रेरित गर्नुभएको हो। त्यही भएर म अहिले यहाँसम्म आएको छु। मैले उहाँलाई डिभोर्स दिने त्यस्तो मैले अहिलेसम्म सोचेकै छैन, किनकि उहाँकै बच्चा छ होइन। मैले पहिलो माया भनेको पहिल्यै माया हुँदो रहेछ। अब अन्जानमा होस् के गरेर हो म पनि माया गर्न पुगेँ होइन। आइमाईको जीवन भनेको एकजना केटा मान्छेसँग बिहा भइसकेपछि त्यसमै सीमित हुनुपर्छ। अब अन्त मन डुलायो भने समाजले पनि राम्रो मान्दैन। मैले त्यस्तो सोचेको पनि छैन। मेरो सुरुमै उहाँ हुनुहुन्थ्यो, अहिलेसम्म पनि उहै हुनुहुन्छ। उहाँले चाहे मलाई अब स्वीकार्नुहोस् अथवा चाहे नस्वीकार्नुहोस्, उहाँकै बच्चा छ, उहाँकै नाम अहिलेसम्म उहाँकै श्रीमती भनेर म बसिरहेको छु। उहाँले जुन कोठामा मलाई छोडेर जानुभयो, अहिले 3 वर्ष लगभग 3.5 वर्ष भइसक्यो, म अहिलेसम्म पनि त्यही कोठामै बसिरहेको छु। अहिलेसम्म पनि म उहाँलाई नै कुरेर बसिरहेको छु। तर अब उहाँ चाहिँ मलाई बारम्बार डिभोर्स, तिमीले मलाई डिभोर्स दिनै पर्छ, म अर्को केटीसँग बिहा गरेर अमेरिका जान्छु, तिमीसँग मेरो जिन्दगी चल्दैन भन्दै उहाँ चाहिँ डिभोर्सको प्रोसेसहरू अगाडि बढाउने, अब उता नुवाकोटमा गएर पनि निवेदन दिने हरेक प्रयासहरू गरिरहनु भएको छ। म चाहिँ अब त्यतातिर मैले सोचेको छैन अहिले।
अहिले खास कति वर्ष भयो, कति समय भयो तपाईँहरूको सम्पर्क नभएको?
हाम्रो चाहिँ उहाँले छोड्नु भएको 3 वर्ष भयो। अनि 6 महिना 1 वर्ष जति चाहिँ उहाँले कोही कोही बेला फोन गर्ने, मलाई धम्क्याउने, डिभोर्स देऊ, डिभोर्स देऊ, डिभोर्स देऊ भनेदेखि म सबै राम्रो गर्छु भन्ने त्यस्तो गर्नुभयो। त्यसपछि मेरो बुवाहरू सबैजना बसेर छलफल गर्नुभयो, यसरी अगाडि बढ्दैन, डिभोर्सै दिनुपर्ने भए पनि त अब अपाङ्ग श्रीमती ल्याएर राखिसकेपछि त्यत्तिकै डिभोर्स माग्न मिल्दैन तिमीले, उसले जिन्दगीभर खानु पनि उसलाई अब के गरेर राख्न सक्छौ तिमीले, अब घर सर बनाइदिएर राख्न सक्छौ कि अब उसलाई लालन पालन गरेर राख्न सक्छौ कि के गर्न सक्छौ, गर्नु पऱ्यो नि, त्यत्तिकै डिभोर्स मागेर त कसले दिन्छ र भनेर बुवाहरूले त्यसो भनेपछि चाहिँ म केही पनि दिन्न, म केही दिनु पनि सक्दिनँ, म एनी how divorce गर्ने हो भनेर अनि त्यस्तो गरेर उहाँ चाहिँ अहिले त्यसरी हिँडिरहनु भएको छ।
पक्कै पनि जो सुभद्रा दिदी हुनुहुन्छ र उहाँको विशेष गरेर तपाईँहरूले पीडा देख्नुभयो, जसरी उहाँले एउटा अपाङ्ग भएर सपाङ्गको जुन जिम्मेवारी पुरा गर्नुभएको छ, जो हुनुहुन्छ श्रीमान, उहाँले जुन बारम्बार डिभोर्सको कुरा माग गरिरहनु भएको छ, तर डिभोर्स भन्ने कुरा यति सजिलो होइन। कसैको छोरी बहिनी ल्याएर कुनै पनि बेला डिभोर्स दिन चाहिन्छ भने त्यो एउटा श्रीमानको कर्तव्य होइन। 12 वर्ष एउटै श्रीमतीसँग समय काटेर अन्तिममा चाहिँ तिमी अपाङ्गसँग जीवन काट्छु भन्ने उहाँको अधिकारभित्र पर्दैन त्यो। 12 वर्षसम्म त उहाँले त देख्नु भएको थियो होला, पक्कै नि उहाँले बिहे पहिला उहाँले अपाङ्ग हुनुहुन्थ्यो, त्यति बेला देख्नु भएको थियो होला, बच्चा जन्मिँदाखेरि देख्नु भएको थियो होला, तर 12 वर्षसम्म कुनै पनि श्रीमानले यस्तो भन्ने उहाँलाई सुहाउँदैन। पक्कै पनि उहाँको श्रीमानले हामीलाई हेर्दै हुनुहुन्छ भने यति भन्न तपाईँले पक्कै पनि सुहाउँदैन। तपाईँले अलिकति पनि तपाईँले मनमा यो कुनै पनि मनमा जुन एउटा माया एउटा हुन्छ, आत्मा बल भनौँ, एउटा आत्मज्ञान भएको मान्छेले सोच्नुपर्ने अवस्था हो कि 12 वर्ष सँगै बसेको श्रीमती त्यही अपाङ्ग हो, जति बेला तपाईँले माया प्रेम गाँच्नु भएको थियो, पछाडि पनि त्यही हो, तपाईँले त्यही बुझ्नु। 12 वर्ष एउटैसँग काटिसकेपछि त्यसरी नै बुझ्नुपर्छ तपाईँले। एउटा बच्चा छ अहिले 5 वर्षको, तपाईँले एकचोटि सोचेर हेर्नुहोस् त, तपाईँले यतिसम्म गर्न सुहाउँदैन। हामी यही भन्न चाहन्छौँ, यस्तो श्रीमती जसले अपाङ्ग भएर सपाङ्ग जुन तपाईँले त्यो श्रीमानको हिसाबले राख्नुभएको छ, जसरी तपाईँको एउटा अपाङ्ग श्रीमती जस्तो हुनुहुन्न, तपाईँले चाहेसम्म उहाँले पालेर राख्नुहुन्छ, यो समय हेक्का भएको नारी हुनुहुन्छ उहाँ। तपाईँले यतिसम्म गर्न सुहाउँदैन, हामी यही भन्न चाहन्छौँ। र उहाँको श्रीमानसँग पनि हामी सकभर हामी कुरा गर्ने जमर्को गर्नेछौँ र यो रिपोर्ट हामी तपाईँहरू समक्ष ल्याउने जमर्को गर्नेछौँ। उहाँले के भन्नुहुन्छ पक्कै पनि हामी उहाँको श्रीमानसँग कुरा गर्नेछौँ। त्यो सँगसँगै जसले जो दिदी हुनुहुन्छ सुभद्रा दिदी, केही समय जो 3 वर्षदेखि उहाँ एउटा पीडामा भए पनि उहाँले चाहिँ सानैदेखि एउटा सङ्गीत क्षेत्रमा लाग्ने उहाँको सोच थियो। त्यो सँगसँगै उहाँले 3वटा गीत पनि गाउनुभएको छ र अन्य 2-3वटा गीतमा पनि उहाँले आवाज दिन सफल हुनुभएको छ। र विशेष गरेर उहाँको चाहना अबको योजना भनेको गीत सङ्गीत प्रतिको छ र यसमा साथ सपोर्ट माया हौसला दिनुपर्छ। हामीले दिन सक्ने त अरू के नै छ र, तर हामीले दिन सक्ने भने न्याय मात्रै हो। न्याय दिनको लागि तपाईँ हामीले सबैले साथ दिनुपर्छ। र विशेष गरेर उहाँ दिदी हुनुहुन्छ 3 वर्षसम्म काट्नुभयो, तर उहाँले 6 वर्ष चाहिँ काट्न सक्नुहुन्न पक्कै पनि। 6 वर्ष काट्नु भने 4 वर्षमा हामीले न्याय दिनुपर्छ, हामी यही भन्न चाहन्छौँ। विशेष गरेर दिदी तपाईँ एउटा अपाङ्ग भएर पनि सपाङ्गको जुन तपाईँले जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ र विशेष गरेर अन्तिममा छौँ दिदी, हामी धेरै कुरा भन्दा नि हामी तपाईँको श्रीमानसँग अलिकति फलो रिपोर्ट बनाउनेछौँ, उहाँसँग कुरा गर्नेछौँ, हामी यही भन्न चाहन्छौँ। र विशेष गरेर अन्य रिपोर्ट तपाईँको वास्तविक जीवन कहानी पनि हामी विशेष तरिकाले लिनेछौँ र विशेष तरिकाले बनाउनेछौँ त्यो रिपोर्ट। अन्तिममा चाहिँ दिदीले चाहिँ अगाडि केही गर्न चाहँदै हुनुहुन्छ, जुन 3 वर्षदेखि यति धेरै पीडा पाउनुहुन्छ, तपाईँ एउटा सपाङ्ग मान्छे काठमाडौँ कोठा भाडामा लिएर यति धेरै दुःख गरेर पालिन्छ भने उसलाई कति धेरै पीडा हुन्छ भने, तर उहाँ चाहिँ दिदी अपाङ्ग हुनुहुन्छ तर केही गर्न सक्नु, उहाँलाई हिँड्दाखेरि गाह्रो हुन्छ, घरमा खाना बनाउँदाखेरि गाह्रो हुन्छ, उहाँलाई यताउता गर्दाखेरि गाह्रो हुन्छ भने उहाँको पीडा कति छ होला। एउटा सपाङ्ग मान्छेले काठमाडौँमा बाँच्नलाई कति गाह्रो छ भने उहाँ त एउटा अपाङ्ग हुनुहुन्छ। त्यही दिन दिदीले काटिरहनु भएको छ। दिदीले अन्तिममा जो हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ र दिदीले विशेष गरेर गीत सङ्गीतमा यात्रा गर्दै हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ, म एउटा अपाङ्गको होइन सपाङ्गको जिम्मेवारी पुरा गर्दै छु भन्नुहुन्छ, यसमा अन्तिममा चाहिँ हाम्रो हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, अब सम्पूर्ण दर्शकहरूले मलाई, दर्शक श्रोताहरूले मलाई अगाडिदेखि नै चिन्दै आउनुभएको छ। अहिले यो जनालय टेलिभिजनबाट जुन हजुरले मेरो एउटा इन्टरभ्यू सार्वजनिक गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै श्रोता दर्शकहरूले चिन्नु पनि भएको छ, कतिपयले चिन्नु भएको छैन भने पनि म चिनाउने छु। म अहिले न्यायको पक्षमा हिँडिरहेको छु। जुन मेरो श्रीमानबाट चाहिँ मैले लगभग 3 वर्षदेखि एउटा अपाङ्ग व्यक्ति देख्दा देख्दै उहाँले बिहा गरेर अहिले खान लाउन के पनि नदिइरहनु भएको अवस्थामा उहाँले डिभोर्स मागिरहनु भएको छ। म डिभोर्सको पक्षमा होइन कि मलाई जिन्दगीभरि खान र लाउन दिनुपर्छ, मेरो बच्चालाई पढाउनुपर्छ, मेरो बच्चालाई पाल्नुपर्छ। किनकि म एउटाको मात्रै बच्चा होइन, त्यो हामी दुईजनाको सहमति भएर दुईजनाको मन मिलेर जन्मिएको बच्चा हो होइन। हाम्रो तनावमा बच्चा नपरोस्, बच्चालाई मेन्टली टर्चर दिइरहनु भएको छ उहाँले। किनकि आमालाई भेट्न नदिने, आमाबाट छुट्याएर अलग राख्ने, आमासँग भेट्यो भने बच्चालाई कुटपिट गर्ने, त्यस्तो समेत गरिरहनु भएको छ। अब विवेक भएको मान्छे भनौँ कि विवेक नभएको मान्छे भनौँ, अब उहाँ आफै बुद्धिमानी अब के हुनुहुन्छ त्यो उहाँलाई थाहा छ, मलाई थाहा छैन। म के भन्छु, म एक्लै न्यायको पक्षमा लडिरहेको छु। म बालाजु प्रहरी चौकीमा पनि न्यायको ढोका ढकढकाउन पुगेँ, महिला सेलमा पनि पुगेँ, हनुमान ढोकामा पनि पुगेँ। मैले काहीँबाट पनि अहिलेसम्म न्याय पाएको छैन। किनकि हिजो उहाँले मलाई अपाङ्ग देखेर बिहा गर्नुभयो। 12-12 वर्षसम्म उहाँलाई सबै ठिक लाग्यो मेरो व्यवहार, मैले गरेको व्यवहार केही पनि उहाँलाई चित्त बुझ्दैन थियो। मैले उहाँलाई जिन्दगीभर साथ दिन सक्दिनँ थिएँ भने उहाँलाई 1-1.5 महिनामै थाहा हुन्थ्यो। त्यसपछि उहाँले 1-1.5 महिनामै छोडेर जानुभएको भए अथवा मेरो बाटो अन्तै लाग्थ्यो, म पनि केही गरेको हुन्थेँ होला। म पढ्दै थिएँ, अब पढाइमा अगाडि बढाएर म केही गर्थेँ होला। मेरो पढाइ पनि बच्चा जन्मेपछि पढाइ पनि त्यत्तिकै त्यहीँ रोकियो। म गीत सङ्गीतको क्षेत्रमा पनि लागिरहेको थिएँ, सानो बच्चा भएपछि मेरो त्यो पनि त्यहीँ रोकियो। म जब गर्थेँ बाहिर, त्यो पनि मेरो त्यहीँ रोकियो। सबै रोकाएर एकदम सडकमा ल्याएर उहाँले मलाई अहिले चाहिँ मर्नलाई बाध्य गराउनु भयो। मैले धेरै अब के भन्ने, धेरै सङ्घर्ष गर्दै अहिले यहाँसम्म आइरहेको छु। अझै पनि म न्यायको ढोका ढकढकाइरहेको छु। यति हुँदाहुँदै पनि मेरो श्रीमानले चाहिँ नुवाकोटमा गएर यो वडा अध्यक्ष, नुवाकोटको वडा अध्यक्षसँग चाहिँ गएर हामी दुईजना बिच तपाईँले छोडपत्र गराइदिनै पर्छ भनेर धेरै दबाब दिनुभएछ। मलाई अस्ति उहाँ स्वयं वडा अध्यक्षज्यू रमेश नेउपाने हुनुहुन्छ, उहाँ नुवाकोट बेलकोटगढी नगरपालिका 4 को, उहाँले मलाई स्वयं भेट्नुभयो, आउनुभयो, तपाईँको श्रीमानले चाहिँ डिभोर्स गराइदिनुहोस् भनेर एकदम मलाई प्रेसर दिइरहनु भएको छ। तपाईँको श्रीमान र तपाईँको जेठाजुले चाहिँ त्यसो गरिरहनु भएको छ, तपाईँ के डिभोर्स गर्न राजी हुनुहुन्छ त सुभद्राजी भनेर सोध्नुभयो। मैले मेरो यथार्थ सबै भने, सर म यस्तो अवस्थाको मान्छे, मलाई यस्तो अपाङ्ग देख्दा देख्दै उहाँले बिहा गर्नुभयो, अहिले उहाँले सपाङ्ग भेटाउनु भयो, मलाई फ्याँक्न खोज्दै हुनुहुन्छ, म कहाँ जाने यो अवस्थामा? म माइत गएर बस्न पनि सक्दिनँ, किनकि बुवा मम्मी 60-70 वर्षको भइसक्नुभयो, उहाँहरूले काम गरेर मलाई पाल्न सक्नुहुन्न, म गाउँमा हिँडडुल गर्नै सक्दिनँ। यस्तो अवस्थामा घरमा पनि मलाई मेरो श्रीमानले के पनि हेरेको छैन। म यस्तो अवस्थामा श्रीमानसँग डिभोर्स गरेर म कहाँ जाउँ? मेरो जाने ठाउँ भनेको कि आत्महत्या गरेर मर्ने हो कि फाला लिएर मर्ने हो? म के गरौँ? म मरौँ? मेरो बच्चा छ सानो, म त एउटा त मरेर केही फरक पर्दैन थियो, तर त्यो बच्चाको भविष्य त मैले जसरी नै बनाउनै पर्छ। त्यही भएर डिभोर्स होइन, मलाई न्याय दिनुहोस्, मलाई भरण पोषण दिलाइदिनुहोस्, मेरो बच्चा मसँग ल्याएर राखिदिनुहोस्, मेरो बच्चालाई मसँगै आफ्नो आमासँग बसेको जस्तो त्यो बच्चा जोसँग बसे पनि खुसी होला ऊ एक हिसाबले होइन, सानो छ खाना दिन्छन्, मिठो मिठो खाना देलान्, लाउन देलान्, ऊ रमाउला, तर आमासँग बसेको जस्तो संस्कार उसले त्यहाँबाट सिक्दा पनि सिक्दैन। त्यही भएर म डिभोर्स होइन, म न्यायको ढोका ढकढकाउन चाहन्छु। मलाई न्याय दिलाइदिनु, सबैजनाले सहयोग गरिदिनु होला। मलाई न्यायको लागि म कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ, म जान तयार छु। मैले कहाँ गएर कसलाई के भन्नुपर्छ म भन्न तयार छु। मैले मेरो श्रीमानबाट उहाँले उहाँकै श्रीमती हुँ म। उहाँले बिहा गरेर 12 वर्ष अहिलेसम्म बिताइसक्नुभयो भने अब पनि उहाँले नै मलाई लालन पालन गर्नुपर्छ, म त्यही भन्न चाहन्छु। मैले त्यो घरबाट त्यो तिमल सिन्हाको परिवारले चाहिँ मलाई फ्याँकेर म फ्याँकिन्न होइन। 3-3 वर्षसम्म न एक गेडो चामल दिनुभएको छ, न एक रुपियाँ पैसा दिनुभएको छ। काठमाडौँमा अपाङ्ग मान्छे कसरी बाँचिरहेको होला अहिलेसम्म, के गरेर सङ्घर्ष गरिरहेको होला? एक दिन अफिस गएर काम गऱ्यो भने गोडाभरि घाउ भएर म 15 दिन थला पर्छु। धेरैजनाले सुभद्रा पौडेल भनेपछि धेरैजनाले चिन्नुहुन्छ अहिलेसम्म। सबैले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, धेरैजनाले माया गरिरहनु भएको छ। जुन चाहिँ एउटा अपाङ्ग व्यक्ति आफ्नो श्रीमानबाट पीडित, आफ्नो घर परिवारबाट पीडित, आफ्नो घर परिवार कसैले नहेरेर मान्छेहरू आफ्नो परिवारले साथ सपोर्ट नदिएर मर्न बाध्य हुन्छन्। मलाई त्यो स्थितिबाट आज यो स्थितिमा ल्याउने श्रोताहरू दर्शकहरू नै हुनुहुन्छ। उहाँहरूले मलाई मेरो न्युज हेरेर, मेरो इन्टरभ्यू हेरेर मलाई चाहिँ तपाईँ नआत्तिनुहोस्, हामी साथ दिन्छौँ, हामी सपोर्ट गर्छौँ भनेर आज मलाई यो अवस्थामा ल्याइ पुऱ्याइदिनु भयो। म यसरी यहाँ बोल्न पाउँदा एकदमै खुसी छु, एकदम हर्षित छु। अझै पनि न्यायको ढोका ढकढकाइरहेको छु। अझै पनि मैले न्याय पाउनुपर्छ कि पर्दैन दर्शक श्रोताहरूले भनिदिनु होला भन्न चाहन्छु। एक काठमाडौँ ठाउँमा बसेर एउटा सपाङ्ग व्यक्तिको जीवन त कति कष्टकर हुन्छ, दिनभरि काम गरेर बिहान बेलुकाको छाक टार्न उसलाई धौधौ हुन्छ भने म अपाङ्गले कसरी जीवन बिताइरहेको होला, यो सब तपाईँहरूले कल्पना समेत पनि गर्न सक्नुहुन्न। यस्तै गरेर सङ्घर्ष गर्दै अगाडि आइरहेको छु, अझै पनि सङ्घर्ष गर्दैछु, सङ्घर्ष गर्न छोडेको छैन। न्यायको ढोका ढकढकाउन चाहन्छु, मलाई सबैले साथ दिनुहोला, सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, जसको यस्तो पीडा छ, जसरी धेरै दर्शकहरूले पहिला अन्य धेरै मिडियामा पनि हेर्नुभएको छ, तर हाम्रो मिडियामा यति फोकस गर्न चाहन्छु कि हामी उहाँको श्रीमानसँग कुरा गर्नेछौँ र उहाँको नगरपालिकाको अध्यक्षसँग कुरा गर्नेछौँ, नगरपालिका मेयरसँग कुरा गर्नेछौँ। विशेष गरेर हामी यस्ता उहाँका परिवारका व्यक्तिहरूसँग पनि कुरा गर्नेछौँ। यो रिपोर्ट हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। त्यो सँगसँगै हामी दिदी अन्तिम चरणमा छौँ। जस्तो तपाईँले 3वटा गीत गाउनुभएको छ, 3वटामा एउटा गीत चाहिँ हामीलाई अन्तिममा जाँदा जाँदै सुनाइदिनुहोस्।
हुन्छ, मैले चाहिँ सुरुमा स्वर दिएको गीत हो यो। जुन बेला मेरो श्रीमानले छोडेर मेरो 2 वर्षको बच्चा काखमा च्याप्दै म चाहिँ एकदम सडकमा भौतारिरहेको अवस्थामा चाहिँ दुबईमा बस्नुहुन्छ उहाँ चाहिँ, देवदत्त रिजाल हो, उहाँको घर स्याङ्जा हो। उहाँले चाहिँ मलाई वाट्सएपमा एड भएर, बहिनी एउटा गीत छ, तपाईँ गाउन चाहनुहुन्छ, तपाईँ गाउनुहोस्, म तपाईँलाई अगाडि लिएर आउन चाहन्छु भनेर मलाई त्यो गीत गाउने सुवर्ण अवसर दिनुभयो। उहाँलाई सम्झिन चाहेँ मैले अहिले, धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँकै शब्दमा चाहिँ मैले स्वर हालेको यो गीत मेरो युट्युबमा पनि छ, हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। फर्स्ट गीत हो, म सुनाउन चाहन्छु। तोड्यौ नाता सिन्दुरको धुलाको, सिन्दुरको धुलाको, गर्यो सङ्गात म भन्दा ठुलाको, फाट्यो रुमाल सिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन, सिन्दुरको धुलाको, सिन्दुरको धुलाको, गर्यो सङ्गात म भन्दा ठुलाको, फाट्यो रुमाल सिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन।
पक्कै पनि दर्शकहरू, जो यति मार्मिक गीत छ उहाँकै वास्तविक जीवन कथामा आधारित छ लाग्छ हामीलाई। जो उहाँको श्रीमानले जसरी उहाँलाई एउटा पीडाको बिचमा राख्नुभएको छ त्यस्तैमा आधारित एउटा गीत उहाँले गाउनुभएको छ र तपाईँले युट्युबहरूमा उहाँले सुभद्रा पौडेलको गीत चाहिँ सुन्न सक्नुहुन्छ युट्युबहरूमा, जो उहाँले गीत बनाइसक्नु भएको छ। यति भन्दा भन्दै आजको जनालय विशेषमा जुन दिदीले हामीलाई समय दिनुभयो र दिदीको लागि अबको हाम्रो जनालय न्युज टेलिभिजन परिवारको तर्फबाट दिदीको न्यायको लागि हामीले सक्दो कदम गर्नेछौँ र यो प्रतिबद्धता दिदीसँग दिन चाहन्छु। हामीलाई जुन यो समयको लागि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइ, हजुरले मलाई कल गरेर आज यो ठाउँमा यसरी आएर मेरो छोटो इन्टरभ्यू दिनुभयो, मलाई जुन वचन दिनुभयो त्यो वचन पुरा भए पनि नभए पनि हजुरलाई एकदम भनौँ न मैले विश्वास गरेँ हजुरलाई। जुन मलाई कसैलाई हुन्छ नि एउटा पीडामा परेको मान्छेलाई चाहिँ म केही गर्छु भनेर कसैले वचन दिन्छ भने त्यो मान्छेले कहिले पनि बिर्सिँदैन होइन। यो मान्छेले मलाई यसो भनेको थियो, पक्कै कुनै न कुनै दिन हुन्छ होला भन्ने एकदम आशा र विश्वास राखिरहेको हुन्छ। मैले पनि हजुरलाई फलोअप गरिरहनेछु, कन्ट्याक्टमा रहिरहनेछु। आशा छ हजुरहरूको मिडिया मार्फत नै मैले न्याय पाउनेछु भन्ने एकदम दृढ विश्वासका साथ म हजुरहरूसँग बिदा हुन चाहन्छु। साथै सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्कार, धन्यवाद। राम्रोसँग बस्नुहोला, मलाई माया गरिदिनु होला, मलाई साथ र सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टले नै आज म यो ठाउँमा आएको छु, होइन भने म अस्ति नै अब त्यहीँ मरिसकेको हुन्थेँ। हजुरहरूले यसरी म बोलेको हेर्न सक्नुहुन्थेन होला। त्यसैले सबैलाई धन्यवाद भन्न चाहन्छु।
आज यति भन्दै जनालय विशेषबाट म लक्ष्मण पनि बिदा हुन चाहन्छु। नमस्कार।